हेलो गाइस, आज भनेपछि म आफ्नो गाउँतर्फ आएको छु तिमीतारको। अन्त गाउँमा चाहिँ कस्तो हुन्छ भनेर तपाईँले देखाउँदैछु। यहाँ काकी एकदमसँगले गोडिराख्नु भएको छ, हेर्नुहोस् होला। ए काकी यहाँ हुनुहुन्छ। अन्त काकीले योपालि ठुल्ठुलो फलाउने अरे लसुन भने चाहिँ फेसबुकमा हेरेर चाहिँ यस्तो गर्नुभएको छ। सक्न सक्न आँट्नु भएको छ। अब अलिकति छ, यति गरिसकेर चाहिँ सकिहाल्नु हुने रहेछ। अन्त अर्ग्यानिक यस्तै छ, तर योपालि राम्रो भएन रहेछ। कोपीहरू पनि कहीँ पनि, हाम्रो पनि त्यस्तै रहेछ, काकीहरूको पनि त्यस्तै रहेछ। अब फिलहाल चाहिँ तपाईँहरूलाई गाउँ बस्ती देखाउँदैछु आज चाहिँ। हेलो भनिदिनुहोस् काकी।
हेलो।
हाम्रो काकी हुनुहुन्छ यहाँ, ब्युटिफुल काकी। यहाँ सक्न आँट्नु भएको छ, गरिसकेर यता गरिसक्नु भएको छ। यता यहाँ बिटहरू रोपेर पुरै बेसी यसलाई अलिकति गोडमेडको जरुरत चाहिँ रहेछ। ठुल्ठुलो फलेछ बिट। यी प्याजहरू हेर्नु सक्नुहुन्छ, मजाले रोप्नु भएको छ। हेर्दै जानुहोस्, गाउँघरको बाटोहरू यस्तै हुन्छ। अब रेनी सिजनहरू लागेपछि त चिप्लो हुन्छ जानु। अन्त यो चाहिँ एउटा स्प्रिङ वाटर होमस्टे हो। यो चाहिँ हाम्रो बडाहरूको हो। आएर बस्न सक्नुहुन्छ तिमीतारको जो पनि आउनुहुन्छ। अन्त हेर्नुहोस् होला, कम्पाउन्डहरू पनि राम्रो छ, कम्पाउन्डहरू पनि साह्रै राम्रो छ। अन्त जो पनि आउनुहुन्छ आएर बस्न सक्नुहुन्छ यतातिर। तर यहाँदेखि रोड चाहिँ अलिकति माथि छ, त्यसले गर्दाखेरि हिँड्नु पनि हुन्छ तपाईँहरूको आउनुभयो भने। यस्तै छ बाटोहरू, हेर्दै जानुहोस् गाउँको बाटो। ए यहाँबाट दाजु काम गर्नु हुँदै रहेछ। दाजु भारी पुग्यो, एकछिन माथि गएको नि आमै घर। दाजुले चाहिँ यिनीहरूकै लागि काट्नु हुँदैछ घाँसहरू। अहिले त अलिअलि पानी पर्नुले गर्दाखेरि घाँसहरू पनि पलाएको छ। वेदर देखिसक्नुहुन्छ, अघि सन्नी डे भइरहेको थियो, वेदर एकछिनमा चेन्ज भइहाल्छ हो। अब पानी आउला आउला जस्तो भइरहेको छ, आउँछ आउँछ बेलुका त, हिजो त जहिले पनि पानी आउँदैछ। अब चाहिँ माथिल्लोपट्टि रोड आइपुग्यो, रोड पनि म अहिले चाहिँ फिलहाल रोड पनि आइपुगिसकेको छ। यो पर देख्दै गरेको जग्गा चाहिँ डम्पिङ। पहिले चाहिँ हामी यहाँ खेत हुँदाखेरि क्रिकेट खेल्थ्यौँ। जब ब्याक कटिङ आयो, ब्याक कटिङले आएर यो खेतलाई चाहिँ डम्पिङ गर्दै त्यो पछाडि हामी क्रिकेट खेल्ने जग्गा, भलिबल खेल्ने जग्गा, फुटबल खेल्ने जग्गा भइरहेको थियो हो। अहिले त्यसै पनि ढुङ्गाहरू थुपारेर बाँझो रहेछ, कोही छैन त्यस्तो खेल्नेहरू। त्यही भएर अहिले चाहिँ यस्तो छ, पुरै बाँझिसकेको छ जमिनहरू पनि। इस हाम्रो बुनुहरू पनि आउँदै रहेछन्, कहाँ पुगेर आएको हो कुनि, अब सोध्नुपर्छ बुनुलाई। बुनु कहाँ पुगेर आएको? कहाँ तिमी पुगेर आएको?
तपाईँ त साह्रो मोटो हुनु हो।
अहिले भने चाहिँ चिनजानको निकै भेटिसकेको छ, चर्चबाट आउनुभएको अरे यहाँ दाहरू पनि। अन्त त्यो चाहिँ देखाइन तपाईँलाई, यहाँ पनि भाउजूहरू आउनु हुँदै रहेछ। अन्त अहिले फिलहाल चाहिँ आमै घर जाँदै गरेको, आमै घर नगएको पनि 3-4 दिन भएको छ। अन्त गएर चाहिँ खासै चाहिँ बहिनीहरूसँग खेल्न गएको, बहिनी काकाको छोरीहरूसँग। अन्त खेल्नु जाँदै हेर्दै गर्नुहोस्, हाम्रो रोड चाहिँ तिमीहरूको रोड। ए यहाँको आमैहरू त सबैजना सिलगढी जानुभएछ, एक ग्रुप त हो। अन्त हाम्रो एकजना बुनु पनि गएछ, भाइ पनि गएछ हो मामाला। अन्त अब हाम्रो सानो बुनु देखाउँछु तपाईँहरूलाई। ए हाम्रो सानो बुनु चाहिँ बिमारी छ बिचरा, भर्खर सुतेर उठेको रहेछ हो।
भ्लगमा आउनु यता मलाई मरेको हो।
हेर्नु नि, मसँग पहिले कति मान्थ्यो, अहिले त बिमारी भएर मान्नै छोडेको छ।
यता
आमै पुकु पुकु बिमारी छौ नि त है।
Happy birthday दादा।
सबैजना लाखापाखा लागिहाल्नु भएको छ, हाम्रो सानो बुनु मात्रै चाहिँ, बुनु पनि बिमारी बिचरा, गल्ला सुन्निरहेछ ऊ बुनुको।
यता चाहिँ नदेखाऊ है, यहाँ बेस्रे र मुस्रे।
ए हाम्रो पुकु बिमारी छ, कुचुली Hello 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 hello
Hello guys भन्ने होइन छिटो।
भन्दिनँ
Hello guys, back to my YouTube channel.
भनिदियो भने भनिदिए। बिमारी थियो अहिले म केही भन्दिनँ ल भन्दैन नि त। बिमारी थियो नि त हाम्रो पुक्कु। भन्नुको लागि काका हालेको हालेको म थापेको थापेकै।
बस्तीको यस्तै छ पाराहरू है।
बस्तीमा चाहिँ पारा यस्तै हो।
टाइम पास केही छैन भने चाहिँ गाउँलेहरू बस्ती आउँदा हुन्छ, बजारे।
अब भने चाहिँ घरतर्फ फर्किँदै गरेको। अन्त मैले भनेको थिएँ नि यो वेदरको भरोसा हुँदैन भनेर पानी आउनु थालिहाल्यो हो। अब म एकछिन बसेँ भने चाहिँ यहाँ मुसलधारे पानीले मलाई मुसा बनाउने हेर्छ, त्यही कारणले अब चाहिँ जाँदै गरेको। धन्यवाद हेरिदिनु भएकोमा।